फबियोला 22औं अध्याय। द्विविधाको भँवरीमा। घाम डुब्न आँटेको थियो। कानुन चालु भएको 7-8 घण्टा भइसकेको थियो, तर अहिलेसम्म एउटा क्रिस्चियन पक्रा परेको थिएन। सम्राट म्याक्सिमियन रिसले मुरमुरिँदै आँगनमा पुगे त आँगन एकदम सुनसान थियो। दर्शकहरूको भिड निराश भएर फर्किसकेका थिए। उनलाई भन्न रिङ्गाटा छुट्यो। एडी ठोक्दै ऊ कराई निस्क्यो, कोही छ कि यसमा सबका सब मरे? ठिक त्यही बेला नै एउटा फौजी सिपाहीले आँगनमा प्रवेश गर्यो अनि सलाम गर्दै शाही घोषणापत्र चोरी भएको खबर दियो। घोषणापत्र चोरी भएको खबर सुन्दा उसको सारा शरीर प्रतिशोधको ज्वालामा जल्न थाल्यो। घाइते बाघझैँ घरि यता घरि उता गर्दै गर्जन्दै चिच्यायो, बाँधेर ले त्यो बदमासलाई, घोषणापत्र चोराएर त्यसले मेरो अपमान गरेको छ, त्यसले अब मृत्युको मुखभित्र पस्नुपर्नेछ। कहीँ सम्राटलाई रातिको घटना थाहा भयो भने कोर्भिनुस बाँच्न सक्दैन भन्ने कुरा तेर्तुलुसलाई थाहा थियो। सिसिलियालाई टाइबर नदीमा फ्याँक्ने हुकुम दिएपछि झट्ट ऊ कोर्भिनुसलाई साथमा लिई राजमहलतिर लाग्यो। अझसम्म सम्राट रिसले आँगनमा ओहोर दोहोर गरिरहेको थियो। तेर्तुलुसले पहिलो झलकमा नै सब कुरा बुझिहाल्यो। कोर्भिनुस त डरले फाटकमै उभियो। तेर्तुलुसलाई देख्ने साथ बाँसो झम्टेझैँ झम्टँदै भने, त्यो उल्लु कहाँ छ? सम्राटको प्रश्न सुन्ने साथ तेर्तुलुसलाई पक्का विश्वास भयो कि आज कोर्भिनुस बाँच्ने छैन। तर उपाय के थियो र? बडो नम्र स्वरमा उसले भन्यो, आफ्नो देवाधिदेव सम्राटको दर्शनको प्रतीक्षामा बाहिर उभिरहेको छ। सरकारको सामु हाजिर भई हिजो उसलाई उसको भाग्यले कसरी धोका दियो त्यो बताउन चाहन्छ। भाग्य? भाग्यलाई दोष लाउनु त्यसलाई लाज लाग्दैन? डरपोक कहीँका। आफ्नो मूर्खता मदेखि लुकाउन चाहन्छ। त्यसले सम्राट म्याक्सिमियनलाई यति मूर्ख सम्झेको छ। त्यसलाई झट्टै बोलाऊ, म त्यसलाई भाग्यको मजा चखाउनेछु। कप्तान कोर्भिनुस महाशय थरथर थरथर काम्दै आँगनमा प्रवेश गर्यो। म्याक्सिमियनको रिसले दन्केको अनुहार देख्न साथ उसको होस उड्यो। बिचराले सम्राटको चरणमा आफ्नो शिर पुर्याउन पनि पाएको थिएन, एक लात खाएर चित भइहाल्यो। बिचरा धुनमुनिँदै सिँढीमा पछारिन पुग्यो। दमन विभागको कप्तान साहेबलाई यो अवस्थामा देखि सायद सिँढीहरू पनि हाँसे होलान्। उठ अनि बता, मेरो घोषणापत्र कसरी चोरी भयो? दुखेर बिचरा कोर्भिनुसको प्राण निस्कँदै थियो, के भन्नुहोस्। तर सम्राट यमराज झैँ अघि खडा थियो, यसकारण अत्तालिएर उल्टा सिधा के के भन्न थाल्यो। कोर्भिनुसको बातले सम्राटको रिसको ज्वालामा घिउको काम गर्यो। दारा किट्दै उसले भन्यो, सिपाहीहरू बाँध यो बदमासलाई, पारिदे टुक्रै टुक्रा। सम्राटको सैनिक त ठहरियो। आज्ञा पाउने साथ सबले आफ्ना आफ्ना तलवार निकाले। कोर्भिनुसको मुखबाट चित्कार निस्कियो। डरले काम्दै उसले भन्यो, देवाधिदेव, ज्यान लिनभन्दा अघि मलाई केही भन्न त दिनुहोस्। धेरै सुनेको छु तेरो बात, बदमास, कायर। सिपाहीहरू, तलवार हटाऊ, पहिला कोर्राले यसलाई मर्मत गर। बाबुले हेर्दा हेर्दै छोराको हात खुट्टा डोरीले बाँधिए। कप्तान साहेब काम्न थाल्यो। सम्राटको इसारा पाउन साथ कोर्रा बर्सन थाल्यो। सिपाही पनि सम्राट म्याक्सिमियनको त ठहरियो। जहाँ कोर्रा पर्थ्यो त्यहाँदेखि रगतको धारा साथसाथै कोर्भिनुसको चित्कार निस्कन थाल्यो। तेर्तुलुसले हेरिरह्यो, बिचरा भनोस् पनि के, सम्राटको सामु मुख खोल्नु मरण बोलाउनु थियो। घृणित अट्टहासले महलको त्यो विस्तृत आँगन फेरि खुब एकखेप गर्जियो, पर्ख, अब यसलाई बोल्न देऊ, के भन्ने कुरा छ यसको? कोर्भिनुसको अङ्ग अङ्ग वेदनाले जलिरहेथ्यो। कुनै प्रकारले होस सम्हाल्दै भन्यो, देवाधिदेव, जुन राजद्रोहीले तपाईँको घोषणापत्र चोरेको छ त्यसलाई म चिन्दछु। को हो त्यो? पङ्क्रासियस। तर तँ त्यसलाई कसरी चिन्दछस्? देवाधिदेव, म त्यसलाई सानैदेखि चिन्दछु। बडो कट्टर क्रिस्चियन छ त्यो। रोममा तपाईँको सबभन्दा ठुलो शत्रु यही हो। सूचना पत्र मुनि त्यसैको छुरी खसेको थियो। तर त्यो बदमास कचहरीमा पस्यो कसरी? सिपाहीहरूको भुलले भगवान। त्यसलाई किन पक्रिनस् त? देवाधिदेव, बिहानदेखि कोसिस गरिरहेछु। दुई खेप त हातबाटै उम्क्यो। मैले खेद्नु त खेदेँ, तर पछि कता लाग्यो कता। त्यसो भन्नु तँलाई लाज लाग्दैन? बडो कप्तान बनेर आइस। जा, यहाँबाट निक्ली। अनि याद राख, त्यसलाई पक्रेर मेरो सामु ल्याइनस् भने तेरो छाला काट्नेछु। आज त म तँलाई माफ दिँदैछु। कति अद्भुत क्षमा। बिचरा कप्तानको भने हड्डी चुर भयो। सम्राटको लागि खालि क्षमा मात्र थियो। भित्ताको सहारा लिई कोर्भिनुस बडो मुस्किलले उठ्यो अनि सम्राटलाई प्रणाम गर्दै सिँढीतिर बढ्यो। तर छुरी देखेर कसरी चाल पाइस् कि त्यो पङ्क्रासियस नै हो? सम्राटले पछिबाट सोध्यो। कोर्भिनुस फनक्क फर्क्यो अनि फेरि प्रणाम गर्दै भन्यो, देवाधिदेव, त्यो एकदम बदमास केटा छ, मेरो साथी थियो। त्यसले त्यो छुरी सधैँ आफ्नो गोजीमा राख्थ्यो। हामी दुवै कसियानुसको पाठशालामा एक श्रेणीमा पढ्थ्यौँ। मैले सुनेको छु कसियानुस पनि क्रिस्चियन नै भएको छ अरे। कसियानुस? त्यो क्रिस्चियन भयो रे? अनि त्यसले मेरा प्रजाका छोराछोरीलाई पढाउँछ? बुझे, यो सब त्यही बदमासको काम हो। त्यसले पङ्क्रासियसलाई मेरो घोषणापत्र चोर्नु सिकायो होला। अब त्यो बाँच्न सक्दैन। तर त्यो आजकल कहाँ बस्छ? देवाधिदेव, मैले बडो मुस्किलले पत्ता लगाएको छु। तोर्कातुस उनीहरूकै दलमा थियो। बल्ल बल्ल मैले उसलाई क्रिस्चियनहरूको पन्जादेखि छुटाएको छु। अहिले त ऊ आफ्नो देवाधिदेव सम्राटको शरणमा छ। उसैले मलाई कसियानुसको घरको पत्ता बताएको छ। यो तर्कातुस को हो फेरि? बडो उत्साही युवक छ देव। बिचरा भुलमा परेर क्रिस्चियन भएको थियो। हालैमा अध्यक्ष क्रोमासियस आफ्नो ख्रिस्ट भक्तहरूको दल लिएर मूर्तिभवन जाँदा साथमा तोर्कातुसलाई पनि लगेका थिए। उहाँ ऊ धेरै दिनसम्म बस्यो। क्रोमासियस मेरो भूतपूर्व अध्यक्ष। के त्यो पनि क्रिस्चियन भयो रे? टाउको हल्लाउँदै कोर्भिनुसले उत्तर दियो, ज्यू हजुर। बेइमान दुनियाँ। खुट्टा बजार्दै सम्राटले कोर्भिनुसलाई भन्यो, पक्रेर ले त्यो मूर्ख क्रोमासियसलाई, एक एक गरी सबका सब म छाला काट्न लाउँछु। क्रोमासियस, त्यसको दल, कन्सियानुस अनि त्यो तोर्कातुस सबलाई पक्रेर यहाँ ले। तर देवाधिदेव, तोर्कातुस त अब तपाईँको चरणको पुजारी भइसकेको छ। चुप, बेसी बकबक नगर। सम्राटले जे हुकुम दिएको छ त्यो मान, बुझिस् कि कोर्राले सम्झाउनुपर्छ? कोर्राको नाउँ सुन्न साथ कोर्भिनुस थर्र काम्यो। हत्तपत्त सम्राटलाई प्रणाम गर्दै उसले बाटो लियो। सेसिलियालाई तेर्तुलुसको घरमा पुर्याएर फुल्भियस सिधा घर गयो अनि आफ्नो वृद्ध साथी युरोतसलाई सारा कहानी सुनायो। युरोतस फुल्भियसको राम कहानी सुनि गम्भीर भयो। धेरै बेर सोची उसले भन्यो, फुल्भियस, सिसिलियाले तिमीलाई यति जति खबर दियो त्यसबाट केही नाफा छैन। होइन युरोतस, अवश्य नाफा छ। एग्नेसलाई एकखेप फसाउन त देऊ, अन्त देख्नेछौ। तर यसो गर्दा त एकदम ढिलो हुन्छ। छिट्टो गर्ने अरू कुनै उपाय पनि त छैन।
युरोतस फेरि घोरिन लाग्यो। एकछिनपछि उसले भन्यो, फुल्भियस, आशा त मलाई पनि लाग्छ, तर हेरौँ के हुन्छ। सिसिलियाको बातले यति त स्पष्ट चाल पाइन्छ कि एग्नेस क्रिस्चियन हो। यसै कारण त म भन्दछु कि अब यो मेरो हातदेखि बाँच्न सक्दिनँ। मृत्युको डरले सायद बिहा गर्न पनि मान्छ कि। त्यसो भयो भने फेरि म पाँचै औँले घिउमा हुन्छ। बिहाको बात सुनेर युरोतस अलिक तर्सियो। गम्भीर भएर उसले भन्यो, फुल्भियस, म देख्दैछु बिस्तारो बिस्तारो तिमीले आफ्नो उद्देश्य भुल्दैछौ। कस्तो ठुलो आपत लिएर हामी रोम आइपुगेका थियौँ, सायद अब तिमीलाई याद छैन होला। हाम्रो के उद्देश्य थियो तिमीलाई याद छ? फुल्भियस, एक समय हाम्रो घराना एउटा धनी घराना थियो। हिरा मोती, नौकर चाकर अनि समस्त सुख सामग्री हाम्रोमा थियो। छेउछाउका छिमेकीहरू हाम्रो सामु शिर निहुराउँथे। तर मेरा पिताजी अब त उनी स्वर्गवासी भइसकेका छन्, यसकारण केही भन्न चाहन्न। तर फुल्भियस, साँच्चै भनौँ भने उनकै कारणले हाम्रो घरानाको सर्वनाश भयो। उनको नराम्रो बानीले गर्दा घरको एक एक इँटा बिक्री भयो अनि हामी बाटोको भिखारी बन्यौँ। मलाई साह्रै दुःख लाग्यो, तर मैले निश्चय गरेँ कि हाम्रो घरानालाई फेरि अघि चाहिँ बनाउनमा म कुनै उपाय छोड्ने छैन। पिताजीको स्वर्गवास भइसकेको थियो, दाजुले नै घर सम्हाल्न थाले। यसकारण मैले पनि आफ्नो सारा अधिकार उनलाई नै सुम्पिदिएँ। सट्टामा मैले उनीसँग खालि एउटै थोक मागेँ, अनि त्यो हो तिमी। बडो प्यारसित मैले तिमीलाई पढाएँ लेखाएँ अनि अब तिमी जवान भयौ, तब तिमीलाई लिएर रोममा आएँ, जसमा कि हामी दुई मिलेर प्रचुर धन कमाउन सकौँ। भन्दा भन्दै युरोतस एकछिन रोक्यो अनि फुल्भियसलाई हेर्दै उसले फेरि भन्न थाल्यो, फुल्भियस, जसलाई तिमीले आजसम्म नौकर सम्झेर आएका छौ ऊ वास्तवमा तिम्रो काका हो। यसकारण जब म तिमीलाई भुल गर्दै गरेको देख्दछु तब मलाई दुःख लाग्छ। अहिले विवाहको बात सुनेर मलाई झन् दुःख लाग्यो। पागल नबन फुल्भियस, आफ्नो देश छोडी हामी रोम आएका छौँ, घर संसार बसाउनु होइन तर धन कमाउन। काका युरोतसको रहस्यपूर्ण बात सुनि फुल्भियस अवाक भयो। उसको सारा उत्साह एकैछिनमा चिसो भयो। मनमा दुःख त लाग्यो, तर युरोतसको सामु मुख खोल्न सकेन। काका युरोतसले फेरि सम्झाउन थाल्यो, फुल्भियस, हामीले घरबाट जति ल्याएका थियौँ त्यो पनि सब सकियो। अब त हाम्रोमा एक पैसा पनि छैन अनि तिमी घर जहान जुटाउन सोच्दैछौ। आँखा खोल फुल्भियस, यत्रो समय व्यर्थमा बितिसक्यो। तिमीले चाहेको भए अहिलेसम्म तिमीले लाखौँ रुपियाँ कमाइसक्ने थियौ, तर यति बेला हामी घर फर्किसक्ने थियौँ। फुल्भियस, अब फेरि गल्ती नगर। आग्नेसको परिवार एउटा धनी परिवार हो। जति छिटो सक्छौ आग्नेस अनि उसको जहानलाई सम्राटको सामु पुर्याऊ, तब मात्र हाम्रो दिन फर्कन सक्छ। याद राख, यस्तो मौका फेरि फेरि आउँदैन। तिमीले यो आखिरी मौका पनि चुक्यौ भने हामी भोकै मर्नेछौँ। फुल्भियस दोधारमा पर्यो। एकपट्टि थिई रूपकी खानी आग्नेस, जसको निम्ति उसले सम्राटको कटु वचन सहेर पनि नौकरी गरिरहेको थियो, अनि अर्कोपट्टि थियो घरानाको इज्जतको समस्या। निस्तब्धता भङ्ग गर्दै युरोतसले फेरि भन्यो, फुल्भियस, घरमा सबैले हाम्रो बाटो हेरिरहेका होलान्। बिहा गर्ने सपना छोडी धन कमाउने चिन्ता गर। लज्जित भई फुल्भियसले हातले मुख छोप्यो। युरोतसले फुल्भियसको हृदयमा चल्दै गरेको तुफान राम्ररी जान्दथ्यो। प्यारसित उसले भन्यो, फुल्भियस, अब यो विचार त्यागिदेऊ। वीरतापूर्वक आफ्नो लक्ष्यतिर बढ। समय लागे लागोस्, तर काम फत्ते गरेर मात्र विश्राम लिनुपर्छ। सोच्दा विचार्दा नै यो मौका पनि हातबाट उम्क्यो भने हामी धोबीको कुकुर न घरको न घाटको हुनेछौँ।
काका युरोतसको बात सुन्दा फुल्भियसलाई विगत जीवन, घरको गरिबी एक एक गर्दै याद आउन थाल्यो। तर सँगसँगै आग्नेसको याद पनि आइरहन्थ्यो। उसको मस्तिष्कले काम गर्न छोड्यो। पागलझैँ आफ्नो केश लुच्दै ऊ आफ्नो कोठातिर दगुर्यो। थाकेर चुर भएको थियो। ओछ्यानमा पर्ने साथ ऊ मस्त निन्द्रामा डुब्यो। 22औं अध्यायको समाप्ति।